नमस्कार, जोजोलपा। आज मिति 2083 साल 2 महिना 30 गते अर्थ तथा विकास समितिको कारवाही प्रारम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम सम्पूर्ण यस समितिका सम्पूर्ण मान्यज्यूहरूलाई म स्वागत गर्दछु यस आजको बैठकमा। यसै गरी यस समितिका सचिवज्यूलाई म स्वागत गर्दछु। यसै गरी यस समितिका सम्पूर्ण कर्मचारी साथी र प्राविधिक साथीहरूलाई सबैलाई म एकमुष्ट स्वागत गर्दै आजको हाम्रो कार्यसूचीमा वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल छ। यसमा आजको कार्यसूचीमा यो वार्षिक प्रतिवेदन तयार उपसमितिले समितिमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र वार्षिक प्रतिवेदन सम्बन्धमा त्यसपछि छलफल र विविध अनि उपसमितिको हाम्रो संयोजक मान्य लक्ष्मी देवी श्रेष्ठ, यसै गरी सदस्य माइली तामाङ र सदस्य माननीय रामप्रसाद ढुङ्गानाज्यूलाई चाहिँ नि म यहाँ अगाडि उपस्थित भएर यो वार्षिक प्रतिवेदन तयार उपसमितिको समितिमा हस्तान्तरण गरिदिनुको लागि म समय दिन्छु। सचिवज्यू पनि
त्यो भयो भयो पनि भन्दैन, अनि हामी ताली बजाउनु सुरु गरिहाल्नु भइरहेको थियो।
अलि सिधा गरी समाउनु
अनि
वार्षिक प्रतिवेदन तयार उपसमितिले समितिमा पेश गर्नुभएको, हस्तान्तरण गर्नुभएकोमा संयोजक मान्य लक्ष्मी देवी श्रेष्ठ र सदस्यज्यू माइली तामाङ, मान्य माइली तामाङ र सदस्य मान्य रामप्रसाद ढुङ्गानालाई धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।
यही प्रतिवेदन पेश भएकोमा उप चाहिँ नि हामी यस समितिमा अहिले छलफलको लागि म यो प्रतिवेदन समिति समक्ष प्रस्तुत गर्दछु। मान्य
ठाउँ राम्रो प्रदेशले भएर त हामीलाई त के थाहा हुन्छ त, हामीले हेर्ने।
सदस्यज्यूहरू, यो वार्षिक प्रतिवेदन जुन हाम्रो उपसमितिबाट हाम्रो यस समितिमा अघि हामी अब अनौपचारिक रूपमा धेरै नै यस विषयमा छलफल गऱ्यौँ। अब अहिले चाहिँ नि औपचारिक रूपमै चाहिँ नि यो जुन मान्य संयोजक मान्य लक्ष्मी देवी श्रेष्ठ र सदस्यहरू मान्य माइली तामाङ र सदस्य मान्य रामप्रसाद ढुङ्गानाले पेश गर्नुभएको वार्षिक प्रतिवेदन उपसमितिको जुन हाम्रो समितिमा हामीले पाइसकेपछि समितिमा चाहिँ नि यसलाई पास गर्नको लागि म निर्णयार्थ समितिमा पेश गर्छु। मान्य सदस्यज्यूहरूको चाहिँ नि यस विषयमा के छ पास गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुरा अघि छलफल भइसकेकोले अब के छ मान्य सदस्यज्यूहरूको
पास।
परिमार्जनसहित पास गर्नु।
परिमार्जनसहित पास।
परिमार्जनसहित पास।
प्राप्त सुझावहरूलाई चाहिँ परिमार्जन गरेर गर्ने गरी
प्राप्त सुझावहरू समेटेर परिमार्जनसहित पास गर्ने।
ल निर्णयमा चाहिँ नि त्यसो भए वार्षिक प्रतिवेदन यो वार्षिक प्रतिवेदन तयार उपसमितिले हस्तान्तरण गरेको प्रतिवेदन चाहिँ नि
आवश्यक परिमार्जन
आवश्यक परिमार्जनसहित पास सर्वसम्मतले पास गरिएको घोषणा गर्दछु। र यसै साथमा चाहिँ नि मान्य सदस्यज्यूहरूलाई यो प्रतिवेदन यो परिमार्जन भएर आइसकेपछि पनि हामीले एकचोटि फेरि अनौपचारिक हामी बसेर यो प्रतिवेदनलाई चाहिँ नि भोलि उपसभामुखज्यूलाई 31 गते उहाँलाई बुझाउने भएकोले समय चाहिँ नि उहाँको अनुकूल समय मिलाएर चाहिँ नि हामीले हजुरहरूलाई खबर गर्नेछौँ। त्यो अनुसारले सबैलाई उपस्थित हुनुको लागि पनि म निर्देशन गर्दै आजको समिति अर्को सूचना नआएको सम्मको लागि स्थगित भएको घोषणा गर्दछु।
हिँड्ने।